मलमा पुरिरहेको रहेछ। यो खन्ने र जोत्नेमा तपाईँलाई सबभन्दा राम्रो चाहिँ के लाग्छ? हे गाइज, नमस्ते and welcome back to my new vlog. फेरि पनि तपाईँहरूलाई स्वागत छ नयाँ दिन नयाँ भ्लगको सुरुवातमा। आजको भ्लग चाहिँ खनजोतबाट सुरुवात हुन्छ। हाम्रो चाहिँ केही दिनको वर्षा रोकिसकेपछि खनजोत कार्यक्रम अब निरन्तर चल्नेछ। आजदेखि सुरुवात हुँदैछ। जताततै सबैको बारीमा गोरुहरू गइराखेका छन् अनि बिहानको समय छ, लिइराख्नु भएको छ सबैजनाले, हामी पनि लिनेछौँ र सबै कुरा म भ्लग मार्फत जोड्ने नै छु। भ्लग चाहिँ कस्तो लाग्छ, मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। ओके, म सुरुवात गर्छु नयाँ भ्लग। अर्को गोरु यता छ। जोत्ने कार्यक्रम सुरु भइसकेको छ, अङ्कलले जोत्दै हुनुहुन्छ है। बारीबाट म तपाईँहरूमाझ अहिले जोडिरहेको छु।
ए बुनाइदिन्छ अझै।
बनाइदिन भयो।
बुनाइदिनु हो, टिकिन्न।
त्यो हेर त।
बल्ल लौरो त साथमै हुनुपर्ने यार।
म त हो। आज लौरो होइन, लौरो बनाएको बनाइदिएलाई अब।
बाजेको लौरो भएको छैन, हैरान छ यहाँ।
यो लौरो भए किन? मका त्यहाँ होइन हो है।
खनजोत चलिरहेको छ हाम्रो। बिच बिचमा रमाइलो पनि छ साथीभाइहरूको। अनि आज त मजासँग मौसम पनि सफा छ, घाम लागिरहेको छ है।
क्या भेला? ओमप्रकाश दाइ, यो नवीन दाइले के भन्दैछ हेर्नु त।
उता फर्किरहेछ त अनि। ल के भन्नु
के गरे हो त्यो?
बुझिनँ बाबु, अहिले बहस गरौँला है, मैले बुझिनँ। यहाँ फालो हराएको गोरुहरू यता बसिरहेको छन्। फेरि यसबाट पनि हराइसक्यो, योभन्दा अगाडि पनि मैले देखाएको थिएँ नि।
पहिलो पटक पनि
त्यो यो माथिल्लो बाटोमा हराएको थियो कि यहाँ हराएको थियो। के पुर्याउनु पर्ने हो नानी? जर्किन। ल भए पानी ल्याऊ है, चिसो पानी ल्याऊ जाऊ। हौ स्याबास। जोतखन चाहिँ हाम्रो धेरै भइसक्यो, अधिकांश चाहिँ भइसक्यो। भनेको अब 15% जति बाँकी हो। यहाँबाट आएको नि त हामी त होइन, हेर्नु है तलदेखि यता फेरि यत्रो मुनिबाट आएको यहाँ छ।
पक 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 बाख्रा भयो भने मैले पख्याइ।
र यहाँ माथि अब समथिङ चारवटा पाटा छ। र यहाँनिर फाली हराइसक्यो, गोरु विश्राममा छन् अहिले। यहाँनिरको एक हल गोरु चाहिँ यता जोत्दै हुनुहुन्छ अङ्कलले, अनि अर्को हल चाहिँ कतातिर छन् भने म देखाउँछु है। यतातिर छन् जस्तो लागिरहेछ मलाई। यो यता त खन्ने चोली मात्रै रहेछ।
राजकुमार साहेब भाइसित म कुरा गर्छु। दाङको बसाइ कति भयो राजकुमार बाबु?
धानको बसाइ मेरो लगभग करिब करिब 3 महिना जति भयो।
3 महिना भयो।
हजुर।
अनि जापानको बसाइ कति हुने सम्भावना छ? कहिलेसम्म फ्लाइट होला जस्तो छ?
अब त्यस्तो त अहिले छैन, अब तयारीमै हो, अब केही दिन लाग्ला अझ समय।
अनि आफूसँगै तयारी गरेका एप्लाई गरेकाहरू त उठिसक्यो त।
लगभग उडिसक्यो। मेरो अलि वर्किङ भएको कारणले अलिक हल्का ढिलो भयो।
ए ढिलो भयो, वर्किङ हो। ल ठिक छ, बधाई छ। अब यो खनेरै सिद्ध्याउनु पर्छ होला, फाली हराइसक्यो, कुरा त्यही हो।
पार्ट 2 पनि हेर्दै
पार्ट 2 योभन्दा अगाडिको पार्ट 1 मा फाली हराएको पाटा चाहिँ यहाँ हो होइन, अहिले हराएको यहाँनिर हो। यो ठ्याक्कै के कस्तो तालमेल पऱ्यो भने माथिल्लो पाटोमा पोहोर साल हराएको थियो ऊ माथिल्लो पाटोमा, अहिले फेरि तल्लोमा योमा हरायो कि अहिले फेरि गाह्रो छ यार, कस्तो ताल परेछ कि यसपटक।
र लास्टमा एउटा राजकुमार अफिसर
त्यो भेटिन्न, त्यो भेटिन्न अन्टी भेटिन्न, अब भेटिन्न क्या त्यो होइन, भेटिएन नि पोहोर साल पनि।
है पोस्टर भेट्यो नि।
पोहोर साल पनि हराइसक्यो हो, भेटिएन।
र जाँदा जाँदै राजकुमार अफिसियल भन्ने युट्युबरलाई सबैजनाले सब्सक्राइब गरेर माया गरिदिनु होला।
भाइको च्यानललाई पनि हेरिदिनु होला। मेरो त नयाँ च्यानल बनाएको खासमा है, तपाईँहरूले बुझिसक्नु भएको छ। मैले पहिलो भिडियोमै रियाक्सन नेपाली टप 10 भ्लगरहरूको बारेमा रियाक्सन भिडियो बनाएको छु अनि धेरै कुराको जानकारी दिइसकेको छु। किन चाहिँ नयाँ खोल्न बाध्य भइयो भन्ने कुरा त्यहाँ हेर्नु होला तपाईँले, भ्लग 1मै छ। ओके, सानीले भेटाएछन् लि, अलि देखाउ त बा खै, ए यसो देखाउ। यो फाली भेटिएछ, ल धन्यवाद छ सानी, फाली भेटिएछ है। एकछिन खन्ने पालो मेरो पनि छ त है। हेलो, हेर्नुहोस् है साथी हो, बारी खन्ने तरिका पनि यस्तै हो,
जे होस् रमाइलो हुन्छ है खन्दाखेरि।
खन्दाखेरि रमाइलो हुन्छ। यसमा हेर्नुहोस्, अब एउटा कुरा के भने फालो हराउला भन्ने डर भएन, पातो हराउला भन्ने डर भएन।
हजुर।
अब अघि मैले देखाइसकेँ फालो हरायो होइन, हलीलाई समस्या हो।
सिर्फ वीर बाच्चला भन्ने मात्रै। हजुर
अब हलीलाई गोरु लड्ला भन्ने डर हो, हली आफै लड्ने समस्या छ होइन, हरेक समस्याहरू छ।
हजुर।
हाम्रो त केही पनि हुन्न है, मजासँग खन्ने। हाम्रो काम चलिरहेको छ नि। अब बिच बिचमा हाम्रो यो क्लिपहरू पनि चाहिन्छ नि त होइन, साथीहरूले हेर्न मन पराउनुहुन्छ।
नयाँ नयाँ केही कुराहरू देखाउँ भनेर भन्नु न।
अनि हाम्रो अब खेतबारीमा कामको चटारो छ सम्भावना। अब आन्दोलन बन्द भएपछि आन्दोलन बन्द होला अनि चाहिँ खुल्छ होला, अहिलेलाई त्यही त। सानीले कहाँ राख्यो भन्ने कुरा फेरि पत्तै लागेन, फेरि हराइसक्यो।
तपाईँहरू पनि योभन्दा अगाडिको भिडियोमा देख्न सक्नुहुन्छ कता छ
खोज्नेहरूको लर्को छ,
अब एकछिनमा हामी पनि छौँ, अब भिडियो नबन्ला
कसरी चाहिँ हरायो भन्ने हो, मलाई पनि कन्फ्युज भइरहेछ। योभन्दा अगाडि तपाईँले फेक मान्नुभयो होला, भेट्या हो सानीले, यो मान्छेले भेट्या हो, फेरि हराइसक्यो भने कहाँ हरायो त? ल भेटियो, फेरि हरायो। पोहोर साल हराएको भेटिने भेटिएन? अँ भेटिन्छ। ओह भेटिसक्यो हो, त्यहाँ मलमा पुर्याएर रहेछ त, अनि
भेटिने रहेछ फेरि रहेछ भन्नुपर्छ।
मलमा पुर्याएर रहेछ। हो त्यो
कुन ढिलो मेरो लाग्दो
सिप धेरै छ। यता म्याडमको भाँगो रोप्ने काम पनि चलिरहेछ सँगसँगै। अझै हाम्रो त भल बनाउनै बाँकी छ है बारीमा। सबभन्दा गफाडी हाम्रो नवीन साइलो,
बल्ल नगरबाट म जस्तो मान्छे त तिमी देश खोजी बगाल रोजी
कलकलाउँदो मलमलाउँदो पाइन्न।
पाइन्न।
ए हुकार पानी है, ए मतलब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ, निकै चान्स छ। यहाँनिर ओम प्रकाश सर चेपिने चान्स अलि धेरै देखिरहेको छु मैले आदरणीय दर्शकबिनहरू। उहाँले अझै पनि ठाउँमा पुर्याइसक्नु भएको छैन।
अब अन्तिम अन्तिम चरणको जोतखन धेरै छौँ हामी बारीमा है। यत्रो जनता नभयो भने त हाम्रो फेरि खन्जोत चल्दैन नि त। हाम्रो बाजे यता हुनुहुन्छ, उहाँको लट्ठी चाहिँ अघि गोरुलाई हान्दाखेरि भाँचिएको छ। उहाँले दिनभरि कुरा त्यही गर्नुहुन्छ आज होला। चाचार जोत भा, चाचार जोत।
गर्ने त यसलाई हो, बाहिर जाने होइन, दृष्टि त राख्नु पर्यो नि।
पऱ्यो पऱ्यो,
हो।
भयो भयो।
तपाईँले नयाँ मोबाइल पनि किन्नु भयो अरे, कस्तो किन्नु भयो?
त्यस्तो त धेरै छैन, 30-35 हजारको छ भनौँ न।
जोतेर सिद्धियो, अझै काम खन्ने बाँकी छ यता माथि, अनि भल फाल्न पनि बाँकी छ। गोरुले जोत्ने जति जोतेर सिद्धियो। लास्टमा हाम्रो खन्ने काम चाहिँ छ, अलिकति छ थोरै। अनि त्यसपछि हाम्रो खानपिन हुन्छ होइन।
म फेरि पनि भन्छु,
अनि बारीमा फेरि पनि के काम छ, भल फाल।
जोत्ने भन्दा खन्ने राम्रो।
छेउ लक्ष्मण छेउ, यो लक्ष्मण गब्बरलाई मैले छेउ लगाउन लगाएको छु।
यो मान्छेलाई एकचोटि हेर्नु त भाइ, यो मान्छेलाई फेस अनुसार यो कस्तो देखिन्छ?
ए
चिनपान्ची जस्तो देखिन्छ, देखिँदैन? मलाई गोरु भन्छ, चिनपान्ची जस्तो देखिन्छ।
दुइटै एउटै हो, एउटै ड्याङ्गो मुला छेउ बाबु छेउ लगाउने मैले
एउटै हो, एउटै हो।
मुकै बारी दरेम दरेम।
त्यो बनाएको हो। ए भगवान्, बहुत रमाइलो के, बहुत रमाइलो, मान्छे रमाइलो हो त, कमेडियन, सायद कमेडियन। लास्टमा खनेर पनि सिद्धियो। अब नवीनलाई म एकैछिन थोरै अन्तर्वार्ताको लागि अनुरोध गर्छु। नवीन भाइ यता छन्,
हुन्छ त अन्तर्वार्तामा।
सबै जोडिने हो। ल ठिक छ नवीन भाइ, के छ?
हजुर हजुर, एकदम ठिक छ, फिट एन्ड फाइन।
ठिक छ, ठिक छ होइन।
हजुर
अनि हामी यति बेला खनेर जोतेर अन्तिम चरणमा आइपुग्यौँ होइन। हामी कहाँदेखि आइयो, बहुत रमाइलो गर्दै गर्दै आइयो होइन।
सक्यौ।
तपाईँको कोट भाषा अब अन्तिम अन्तिममा सास आउनु पनि छोडिसकेको छ, किनकि तपाईँको पेटमा खम्बा छैन, मुसा दगुरिसकेको छ।
हजुर, लास्टमा भोक लाग्यो भने दौडिसक्यो लगभग।
ल ओके। अनि यो खन्ने र जोत्नेमा तपाईँलाई सबभन्दा राम्रो चाहिँ के लाग्छ?
म फेरि पनि भन्छु यो विषयमा मलाई त खन्नै ठिक लाग्छ।
खन्ने ठिक लाग्छ। अनि कारणहरू बताइदिनु होला, के कारणले चाहिँ तपाईँलाई यसो खन्न ठिक लागेको? नत्र खासमा त अघि यो जोतेर सिद्ध्याएको मान्छेहरू त घर गइसक्नुभयो खाएर पनि, हामी यो खन्ने व्यक्तिहरू पछाडि पऱ्यौँ। तर खासमा तपाईँले खन्ने रोज्नुको कारण के हो, यो बताइदिनु होला।
जोत्दाखेरि यस्तै हुन्छ, कतै फालो फरै भन्ने हुन्छ नि, त्यो बित्ने डर, यो गोरु पनि यस्तो अप्ठ्यारो ठाउँमा गुल्टिने डर, अनि आफै गुल्टिने डर, यो कुरा नगरौँ हजुर।
डर, आफै गुल्टिने डर, फालो हराउने डर, योभन्दा अगाडि।
म फेरि पनि भन्छु जोत्ने भन्दा खन्ने राम्रो।
तर तपाईँको यो यता के मुन्द्रा मुन्द्रा जस्तो पनि देखिरहेको छ, एकछिन जुम गरेर हेरौँ, के लगाइराख्नु भयो यो?
यो यसो हो, संवेदनशील अङ्ग चाहिँ हाम्रो शरीरको टाउको हो। मोबाइललाई त हामीले एउटा चाहिँ चार्जर युज गर्छौँ भने यो टाउको चाहिँ किन नगर्ने भन्ने कुरा हो।
हो
संवेदनशील क्षेत्र भइसकेपछि मेमोरीलाई चाहिँ अलिकति चार्जर गर्ने, ठुलो मेमोरीलाई ठुलै चार्जर छ है।
ए त्यो चार्जर सबभन्दा ठुलो मेमोरी होइन हाम्रो?
यसको लगभग टाइप 4 भन्ने छ है, यो चाहिँ ठ्याक्कै टाइप 4 छ।
टाइप 4
अहिले यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो ओरिजिनल क्वालिटी हो एकदम। यसको चारवटा चाहिँ तार हुन्छ।
चारवटा तार छ।
दुनियाँ यति आधुनिक जमानामा आइसक्यो, चार्ज भइरहन्छ।
अनि चार्ज भइरहेछ। सबभन्दा ठुलो मेमोरी होइन त यो, मानव जगतको सबैभन्दा ठुलो मेमोरी जसले चाहिँ चार्ज।
ठुलो मेमोरीलाई ठुलै चार्जर भन्ने बुझ्नु न, ठुलो मेमोरीलाई ठुलै चार्जर, यति बुझ्नु समग्र हो।
ए ल हुन्छ, छोटो प्रतिक्रियाको लागि तपाईँलाई चाहिँ धन्यवाद छ, मिठो खालको प्रतिक्रिया दिनुभयो।
हजुर, thank you so much.
फेरि हामी जोडिन्छौँ भोलि, र अहिले हाम्रो काम बाँकी पनि छ।
भोलि
के काम बाँकी छ भनिदिनु होला?
अब भात खाने बाँकी छ।
भल काट्ने, भल काट्ने बाँकी छ हाम्रो।
भल काट्ने बाँकी छ। ओके, अब पहिला हामी खाना खान जान्छौँ। कहाँ जान्छौँ हामी? साथीभाइहरूको हातमुख धुने काम चलिरहेको छ यता। अब हामी खाना खाने हो। यता अचार बन्दैछ, लक्ष्मण बाबुले अचार बनाउँदैछ।
एकदमै अचार पर्फेक्ट मान्छे हो फेरि दाइ होइन, त्यस्तो तारिफ चाहिँ नगरौँ।
अब यसमा के के राखिएको छ भन्ने कुरा त धनियाँ,
अब धनियाँ, त्यसपछि त्यो टमाटर, त्यसपछि भाङ हो,
टमाटर होइन, त्यसपछि भाङ्गो त यता रहेछ यो,
त्यसपछि अब हाल्छौँ बासमती।
अनि बासमती होइन, अरू के के राखिन्छ। ल ठिक छ, जे भयो नि हाम्रो अर्ग्यानिक हो। अब हामी केमिकल युक्त चाहिँ खाँदैनौँ, केमिकल रहित चाहिँ हामी प्रयोग गर्छौँ गाउँघरमा।
अर्ग्यानिक हो, खानुपर्छ, खाँदैन
यही कुरा हो।
त्यो कुरा
खुसी यसैमा लाग्छ कि स्वादिष्ट होस् या नहोस्, केमिकल खाएर स्वादिष्ट हुनुभन्दा केमिकल नखाएर स्वादिष्ट होस्, हामीलाई त्यसैमा खुसी छ।
एकदमै नखाएरै ठिक छ
यसलाई हामी बासमती भन्छौँ खासमा। यो पुदिना है, औषधीय गुण भएको पुदिना हो यो।
एकदमै। के अरे अर्ग्यानिक हो।
सबैजना हामी खानातिर लागिरहेछौँ, खाना खानको लागि।
म यता कुन्टामा छु।
ल म पनि खाएर दिन्छु अब यसरी।
केटाकेटीले चाहिँ
खानपिन खाएर सिद्धियो, एकछिन आराम लिनु पर्यो, त्यसपछि भल काट्ने काम हुन्छ होइन। आराम लिनु पर्यो। यता अङ्कलको त सुताइ पो छ त है।
सुताइछ कुम्भकर्ण जस्तो फेरि।
यो भल जान्छ यहाँबाट त्यहीँतिर।
अब हाम्रो नाला गाउँघरमा हामी त भल, गाउँघरमा हामी भल भन्छौँ होइन। भल भनेर हाम्रो स्थानीय शब्द यही नै हो, नाला भन्नुहुन्छ होला तपाईँहरू। नाला काट्ने काम चाहिँ
हजुर उता भल उतै लगाउँला।
सुरुवात भयो। म यहाँबाट लिनेछु होइन, हाम्रो अङ्कल यताबाट लाग्नुभयो। ल अङ्कलको यता सुरु भयो। यो छेउबाट अन्तिम नाला यहाँ फालिसक्यो। यहाँ छेउमा पुगेको नाला यो हो। यहाँबाट अझ यसको त माथि त्यहाँ घरको ठ्याक्कै मुनिबाट आएको हो, बलेर्तीको। अङ्कलले पल्लोपट्टि फाल्नुभयो। अब यता पल्लोपट्टि छेउमा अझै बाँकी छ। यहाँ पनि आएको छ एउटा, ठाउँ ठाउँमा छ हो यो बारीमा नालै नाला। यताको छेउबाट तल अङ्कलहरू बनाइरहनुहुन्छ। बल्ल यहाँ आएर समाप्त हुन्छ नाला। नवीन भाइ यहाँ छ, चराको गुड खोजिरहेछ केटोले। के छ आकाशतिर हेर्ने? नाला काट्ने छिटो भल। यहाँ पनि सकियो, अङ्कल सकेर बस्नुभयो यहाँ। नवीनको बाँकी छ, हामीले पल्लोपट्टि सकेर आएको नि अङ्कल, हामीले पल्लोपट्टि सकेर आएको, केटाले बाँकी रहेर रहेछन्।
हामी उता सकेर आएको, यहाँ सकेको रहन्छ केटाले।
ओके, आज दिनभरि कामले गर्दाखेरि पुरै थकित महसुस भइसक्यो अन्तिम अन्तिम चरणमा, र साँझ पनि 5 बज्नै आँटिसकेछ।
के रे बस्यो क्या हो?
ल गाह्रो छ हेर्नुहोस् है काम काज गर्न गाउँघरतिर।
यही गाह्रो।
ओके, यति छोटो भ्लग चाहिँ मैले तपाईँहरूमाझ जोडेँ। पक्कै पनि मन पऱ्यो होला। यदि मन परेको भए लाइक, कमेन्ट र सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भ्लगमा तपाईँ हाम्रो भेट हुन्छ। Thanks for watching. See you again. Bye bye.